त्यो पनि आयुर्वेदबाट सिकेँ। सुरुमा मैले एचआइभी एड्सको बिरामी धनगढीको, धनगढी भनौँ न कैलाली जिल्ला धनगढीको जुगेडा गाउँको कल्सी देवी भण्डारीको श्रीमान श्रीमतीलाई लागेको, अनि मैले सुरुमा त्यो गरेको।
आत्मसात गरेर आजसम्म धेरै रोगीहरूलाई आरोग्य प्रदान गर्नुभएछ। यो स्वयं स्तुत्य र हाम्रो उहाँलाई सम्मान गर्नुपर्ने विषय मेरो मनले ठहर गर्यो। ठहर गरे पश्चात मलाई दुई चार शब्द बोल्न मन लागेको हो र उहाँ जस्ता अलिकति समर्पित मान्छेले
अब लिभर सामान्य बिग्रिएको यस्तो त 30-40 जना लगभग गरिसकेको थिएँ।
अब कुरा रह्यो जस्तै तपाईँले क्यान्सरको हेपाटाइटिस बीको चाहिँ कति
त्यसपछि हजुर हेपाटाइटिस बीको कमसेकम मैले 20-25 जनाभन्दा बढी, 25-30 जनाभन्दा बढीको गरेँ होला।
एक दुईजनाको तपाईँसँग प्रमाण छ?
मसँग एक दुईजना होइन, मैले जतिको गरेको छु सबैको प्रमाण छ।
याद छ तपाईँसँग?
उहाँलाई त्यस्तो कुनै संवेदनशील स्थिति पर्यो, कसैलाई बचाउनु पर्ने, उहाँको पहिलेदेखिको त्यो रुचि रहेछ स्वास्थ्य सम्बन्धमा, आयुर्वेद सम्बन्धमा, औषध विज्ञान सम्बन्धमा उहाँलाई सानैदेखि रुचि रहेछ, उहाँको त्यतातिर चाहिँ दिलचस्पी रहेछ।
जुन मैले सक्छु त्यो गर्छु। कति मान्छे सबै ठाउँ पुगेर आत्तिएर अन्तिममा आइसकेपछि तपाईँको विश्वासमा हामी आयौँ, विशेष भयो नि होला, नभए नहोला, केही आराम भयो भने ठिक आउँछ, नभए नदिने।
त्यो त सबैले गर्ने त्यही हो नि, सकेसम्म गर्ने त हो नि, मर्नै लागेलाई बचाउने त।
यो होइन, मैले के होइन, तपाईँ जाँचेर आउनुभयो भने मात्रै म गर्न सक्छु, अहिले चाहिँ दिन्छु। तपाईँ धेरै उहाँहरू नै लाग्नु भएको थियो अनि दिएँ। त्यसपछि मैले उहाँलाई के भनेको थिएँ भने म कहाँ आउनुभन्दा पहिला तपाईँ जाँचेर आउनुहोस् राम्रो ल्याब कुन हो भन्दाखेरि मैले त्यतिखेर चाहिँ एनआरए।
उहाँले मैले यसरी निको पारेको हुँ भनेर म्यासेन्जरमा अस्ट्रेलियाबाट उहाँले निको पारेको मान्छेको म्यासेज पनि हामीलाई देखाउनु हो। म धेरै भूमिका नबाँधिकन अब पहिला पत्रकार मित्रहरूलाई उहाँले के भन्नुभएको छ भने मेरो बारेमा टोटल। नमस्कार आदरणीय दर्शकवृन्दहरू तथा पत्रकार साथीहरू, सदाझै म तपाईहरूको चिर परिचित साथी पुण्य गौतम आज नितान्त नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मसँग हुनुहुन्छ आयुर्वेद चिकित्सक कृष्णप्रसाद पोखरेलज्यू, अनि त्यसपछि अर्का महानुभाव हुनुहुन्छ सुप्रसिद्ध लेखक, ज्योतिषी, आयुर्वेद चिकित्सामा दिलचस्पी भएका बहुमुखी प्रतिभाका धनी आदरणीय लेखक दार्शनिक चन्द्रमणि प्रसाईज्यू। म ढिलो नगरिकन आज हामी किन यसरी जम्मा भएका छौँ यस विषयमा 1-2 मिनट समय लिएर केही भन्न चाहन्छु। आदरणीय कृष्णप्रसाद पोखरेलज्यूले मलाई फोन गरेर भेटौँ भन्नु, उहाँले मेरो कैयौँ भिडियो हेर्नु भएको रहेछ। त्यसपछि हामी भेट्यौँ। चन्द्रमणि प्रसाईज्यू उहाँ म बसेर भेटिसकेपछि 3 घन्टा लगाएर उहाँले आफ्नो होल इतिहास बताउनु भयो। उहाँ नेपालको स्वास्थ्य क्षेत्रप्रति असाध्यै संवेदनशील भएर समर्पित भएको एकजना व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो, मैले जडीबुटी र आयुर्वेद चिकित्सामा 20औं वर्ष गहिरोसँग साधना गरेँ, गहिरोसँग मेहनत गरेर मैले मेडिकल साइन्सले समेत अब निको हुन सक्दैन भनेर पठाइसकेको, माया मारेको, आयु नै तोकेका मान्छेहरूको सवालमा मैले असाध्यै राम्रोसँग उपचार गरेँ। जडीबुटी विधिद्वारा, आयुर्वेद चिकित्साद्वारा उपचार गरेँ र मैले ती मान्छेहरूलाई बचाएको छु। फलाना तिलाना ढिस्काना भनेर उहाँले नामै पेस गर्नुभयो, प्रमाण पेस गर्नुभयो। खास गरी क्यान्सर, हेपाटाइटिस बी, सी र त्यसपछि कलेजोको रोग र अन्य असाध्य अनि त्यसपछि एकदमै दुर्लभ रोगहरूको उहाँले उपचार गर्नुभएको रहेछ। उहाँले एक एक गरी प्रमाण पेस गर्नुभयो। त्यसपछि हामी छक्कै पऱ्यौँ, के उहाँ यो युगको धन्वन्तरी हो कि उहाँले हामीमाथि चलाखी गरिरहनु भएको छ? अनि मैले उहाँका सबै कागजपत्रहरू हेरेँ। उहाँले के भन्नुभयो भने नेपालको चिकित्सा क्षेत्रलाई हामी सम्मान गर्दा गर्दै पनि चिकित्सा क्षेत्रका धन्दा सेठहरू जसले औषधिको नाममा कतिपय अवस्थामा महँगो महँगो रेटमा विष बेचिरहेका छन्, म 70 वर्षको पुगिसकेँ, अब म मानव सेवा गर्न चाहन्छु। मैले पहिले पनि गरेको हुँ, अति सस्तो रेटमा म यो उमेरमा नेपाली जनताको सेवा गर्न चाहन्छु, म मानव सेवा गर्न चाहन्छु। विश्वभरि छरिएर रहनुभएका आदरणीय महानुभावहरूको उपचार गरेर म केही धर्म कमाउन चाहन्छु, नाम कमाउन चाहन्छु। त्यसकारण मलाई केही युट्युबका साथीहरूसँग तपाईँले परिचय गराइदिनुहोस् भनेर भनिसकेपछि मैले के भने भने हुन्छ ठिक छ, म परिचय गराइदिन्छु, तपाईँको कुरा राख्ने मौका दिन्छु। उहाँले भन्नुभयो, पहिला पनि मैले माउन्टेन टेलिभिजन, अरनिको टेलिभिजन लगायत केही टेलिभिजनहरूमा बोलिसकेको छु यस विषयमा। मेरो बारेमा the rising Nepal अनि त्यसपछि अन्नपूर्ण पोस्ट, नेपालमा ठुला ठुला कभर स्टोरीहरू नै छापिएका छन्, फ्रन्ट लाइनमा न्युज छापिएको छ भनिसकेपछि उहाँले धेरै ठाउँमा चिकित्सा क्षेत्रको विभिन्न निकायमा गएर पनि आफ्नो विषयमा बताइसक्नु भएको छ। यहाँ उहाँले एउटा कागज पनि लिएर आउनुभएको छ आफ्नो विषयमा। हामीले सबै डकुमेन्टहरू हेऱ्यौँ र उहाँले के भन्नुभयो भने युट्युबको लागि म नितान्त नयाँ छु, म केही बोल्न चाहन्छु भनिसकेपछि मैले के भने भने हेर्नुहोस्, तपाईँलाई युट्युबमा तपाईँले आफ्ना कुरा राख्ने अवसरको लागि म पत्रकार साथीहरूसँग कुरा गरिदिन्छु, तर यसको ग्यारेन्टी लिन सक्दिनँ। फेरि तपाईँको सबै कुरो मलाई थाहा छैन। तपाईँले भोलि राम्रो गरेर मानव सेवा गरेर तपाईँको चिकित्सा पद्धतिले यदि धेरै मान्छे निको पार्यो अथवा केही मान्छेलाई निको पार्यो भने त्यो हाम्रो लागि पनि एउटा धर्मको कुरा हुनेछ, हाम्रो लागि पनि त्यो एउटा उपलब्धि हुनेछ। र तपाईँले काहीँ कतै गडबडी गर्नुभयो भने त्यसको पूर्णतया जिम्मेवार तपाईँ हुनुहुन्छ है, हामी हुने छैनौँ भनेर उहाँलाई प्रतिबद्धता गराइसकेपछि उहाँले के भन्नुभयो भने यो उमेरमा 70 वर्षको उमेरमा आएर पनि म यस्तो कुरा गरौँला त भनेर उहाँले किरिया नै खाएर हाम्रो सामु म एकदम ग्यारेन्टीका साथ भन्छु भनेर बडो विश्वस्त भएर उहाँले मैले यसरी निको पारेको हुँ भनेर म्यासेन्जरमा अस्ट्रेलियाबाट उहाँले निको पारेको मान्छेको म्यासेज पनि हामीलाई देखाउनु भयो। म धेरै भूमिका नबाँधिकन अब पहिला पत्रकार मित्रहरूलाई उहाँले के भन्नुभएको छ भने मेरो बारेमा टोटल लेखिएको, मेरो बारेमा मेरो बायोडाटा जस्तो, बायोग्राफी जस्तो एउटा कागज छ, त्यो दिन चाहन्छु, मेरो डकुमेन्ट दिन चाहन्छु भन्नुभयो। त्यसकारण के तपाईँ दिन चाहनुहुन्छ पत्रकार मित्रहरूलाई?
हजुर, उहाँ दिन म खुसी छु उहाँहरूलाई।
पत्रकार मित्रहरू एक एक कपी तपाईँहरू लिन सक्नुहुन्छ, लिनुहोला। हजुर, यसलाई अध्ययन गर्नुहोला। यसलाई अध्ययन गरेर के छ यसमा, उहाँको उपलब्धिहरू के छन्, उहाँले अहिलेसम्म गरेको कन्ट्रिब्युसन के छ भन्ने विषयमा तपाईँहरू विश्वस्त हुनुहोला। तपाईँ पनि लिनुहोस्। हजुर, आदरणीय पत्रकार साथीहरू, अब 2 मिनट लिएर मभन्दा बढी यो जडीबुटी, औषधि शास्त्र, चिकित्सा, प्राकृतिक चिकित्सा अनि त्यसपछि ज्योतिष शास्त्र लगायत दर्शनमा दखल राख्नुहुने एउटा स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ, दार्शनिक पनि हुनुहुन्छ। 2 मिनट लगाएर उहाँले आदरणीय चन्द्रमणि प्रसाईज्यूले हाम्रो कृष्णप्रसाद पोखरेलजीको विषयमा अध्ययन गर्नुभएको छ। के रहेछ त उहाँको यथार्थ के हो, 2 मिनटमा उहाँले उहाँको व्यक्तित्व र कृतित्वको विषयमा भन्नुहुनेछ। त्यसपछि पत्रकार मित्रहरूले उहाँलाई स्पेसली हाम्रो कृष्णप्रसाद पोखरेलज्यू जो चिकित्सक हुनुहुन्छ, क्यान्सर र हेपाटाइटिस निको पार्ने दाबी गर्नुहुन्छ, उहाँलाई तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ। म आदरणीय चन्द्रमणि प्रसाईज्यूपट्टि अलिकति जिज्ञासा तेर्साउन चाहन्छु, के छ अलिकति केही विषयवस्तु राखिदिनुहोस् न।
नमस्ते, चन्द्रमणि प्रसाई। म अलिकति थोर बहुत हाम्रो अहिले जुन सानिध्यमा हाम्रो नजिकमा अहिले एकजना महानुभाव हुनुहुन्छ जो 70को अब उमेर 70 दशक 7 दशक पार गरिसकेका र विगतमा विज्ञानका विद्यार्थी जो कि इन्जिनियरिङ क्षेत्रमा लामो समयसम्म सेवा पुर्याएर श्री 5को सरकार, तत्कालीन श्री 5को सरकारको राजपत्राङ्कित अधिकृत भएर सडक विभाग अन्तर्गत कार्य गर्दा गर्दै अनि उहाँलाई त्यस्तो कुनै संवेदनशील स्थिति पर्यो, कसैलाई बचाउनु पर्ने, उहाँको पहिलेदेखिको त्यो रुचि रहेछ स्वास्थ्य सम्बन्धमा, आयुर्वेद सम्बन्धमा, औषध विज्ञान सम्बन्धमा उहाँलाई सानैदेखि रुचि रहेछ, उहाँको त्यतातिर चाहिँ दिलचस्पी रहेछ। अनि उहाँले जाने बुझेको ढङ्गले केही मान्छेलाई उहाँले उपचार गर्नुभएछ। उपचार गर्दाखेरि त्यो सफल भयो, त्यो निको भयो। निको भइसकिसकेपछि अब उहाँ सरकारको जागिरे भएका बेला निको भइसकेपछि उसले उसलाई सुनायो, उसले उसले सुनाउँदा सुनाउँदै मान्छेहरू त्यहाँनिर धेरै रोगीहरू उपचार गर्न आए र त्यहाँ आए जतिलाई सफलतापूर्वक उहाँले उपचार गरिसकिसकेपछि यो पद्धतिबाट चाहिँ उपचार हुने रहेछ भन्ने किसिमको उहाँलाई आत्मविश्वास जागेछ। आत्मविश्वास जागिसकेपछि उहाँले त्यसलाई अगाडि बढाउँदै लानुभयो, यो अनुसन्धानको ढङ्गबाट अगाडि लानुभयो। लाँदै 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 आजको दिनमा आइपुगेछ। यसको लामो कथा व्यथा उहाँले आफै भन्नुहुनेछ। मैले आफूले जाने बुझेसम्म संसारमा चारवटा कुरा साह्रै महत्त्वपूर्ण कुरा हो। त्यो चारवटा कुरा महत्त्वपूर्ण कुरा के हो भने एउटा आयु, एउटा आरोग्य, एउटा चाहिँ ऐश्वर्य, एउटा आनन्द। यतिमै सबै हाम्रो जीवन घुमिरहेछ। त्यसमध्येमा उहाँले चाहिँ आरोग्य सम्बन्धमा अनुसन्धान गर्नुभयो। अब आरोग्य सम्बन्धमा हाम्रो लामो समयदेखि अनुसन्धान चल्दै आएको छ, जसलाई आयुर्वेद भन्छौँ।
आयु दिने वेद भनेको विद्या, आयु दिने विद्याका हाम्रो लामो समयदेखि परम्परा छ। त्यसमा अघि उहाँले भन्नुभयो धन्वन्तरी, चरक, सुश्रुषा अनि वैद्यनाथ। वैद्यनाथ भन्नाले चाहिँ भगवान् शङ्करकै अवतार भनिन्छ, धन्वन्तरी भन्नाले भगवान् विष्णुको अवतार भनिन्छ। अब कसैले चरकलाई ब्रह्माजीको अवतार, कसैले के भनिरहेछन्, यी देवताका अवतार भएर चाहिँ यिनीहरूले जडीबुटी चिनेर मनुष्यलाई इलाज गरेर शास्त्र खडा गरेर गए भन्ने किसिमको हाम्रो आयुर्वेद शास्त्रमा लेखिएको मैले थोर बहुत पाएको छु, सूक्ष्म रूपमा, स्थूल रूपमा होइन। त्यो लामो परम्परालाई आत्मसात गरेर उहाँले रोगी मनुष्यलाई आरोग्य कसरी प्रदान गर्न सकिन्छ भन्ने उहाँको चिन्तनले आजसम्म काम गर्दै आएछ। मैले अहिलेसम्म पाएकोमा यो बहुतै भाग्यको कुरा हो र यो चाहिँ एउटा खुसी र सुखद कुरा हो, किनभने हामी रोगबाट पीडित छौँ। आज लगभग लगभग हरेक गल्ली गल्लीमा अस्पताल खुलेका छन् अनि लगभग लगभग 450 कति चाहिँ अहिले हाम्रो मेडिकल साइन्समा डक्टरहरू उत्पादन भइरहेछन्, 440 कति छ नि। त्यतिले पनि नपुगेर बाहिरबाट कति आइरहेछन्। अब त्यति सबै हुँदाहुँदै पनि अहिले हामीसँग चिकित्सकको अभाव छ, त्यो छँदैछ। अनि सँगसँगै कस्तो छ त भन्दाखेरि यहाँनिर कतिपय कुराहरू चाहिँ आयुर्वेद चिकित्सा पद्धतिले गर्ने कार्यहरू चाहिँ त्यसैले नै गर्नुपर्छ। यसमा अहिलेको नयाँ मेडिकल साइन्स जसलाई चाहिँ एलोपेथिक भनिन्छ, एलोपेथिकले त्यो कार्य अहिलेसम्म गर्न सकेको छैन। हेपाटाइटिस बी कलेजो सम्बन्धीमा, अब नसर्ने रोग जसलाई थाई रोग भन्छौँ, थाई रोग सम्बन्धमा, नसर्ने रोग सम्बन्धमा चाहिँ आयुर्वेद नै बलवान छ। अब यो जसरी अपरेसन गर्नुपर्ने कुराहरू, शल्य चिकित्सा गर्ने कुराहरूमा, सरुवा रोग सम्बन्धमा सङ्क्रामक रोग भनिन्छ, त्यस्ता कुरामा चाहिँ अहिलेको आधुनिक चिकित्सा अत्यन्त कारक भनिन्छ। नसर्ने रोगका लागि चाहिँ आयुर्वेद नै बलवान हो। अनि यस्तो बलवान जुन चिकित्सा पद्धतिलाई उहाँले आत्मसात गरेर आजसम्म धेरै रोगीहरूलाई आरोग्य प्रदान गर्नुभएछ। यो स्वयं स्तुत्य र हाम्रो उहाँलाई सम्मान गर्नुपर्ने विषय मेरो मनले ठहर गर्यो। ठहर गरे पश्चात मलाई दुई चार शब्द बोल्न मन लागेको हो र उहाँ जस्ता अलिकति समर्पित मान्छेले हाम्रो अहिलेको वर्तमान सरकारको सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन सन्दर्भमा, त्यसमा सुखी नेपाली र समृद्ध नेपाल बनाउने सन्दर्भमा त आरोग्य पनि हो, स्वास्थ्य पनि हो। त्यसमध्येमा दुईवटा पाटो, एउटा शिक्षाको पाटो, एउटा स्वास्थ्यको पाटो। अब यी दुईटै पाटाहरू हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। शिक्षा पनि अगाडि बढ्नु पर्यो, स्वास्थ्य पनि हाम्रो हुनु पर्यो र स्वास्थ्यको क्षेत्रमा उहाँले काम गरेको हुनाले उहाँलाई विशेष सम्मान गर्न मेरो मनले स्वीकार गरेको हो।
आदरणीय चन्द्रमणि सर, हामीले लगभग कुराको एउटा निष्कर्ष निकालिसकेका छौँ। म अब सिधै हाम्रो आदरणीय कृष्णप्रसाद पोखरेलज्यूपट्टि केन्द्रित हुन चाहन्छु। बेलायतका तात्कालीन द्वितीय विश्वयुद्ध ताकाका पुँजीवादी दुनियाँका एक भेटरान नेता विन्स्टन चर्चिलले भनेका छन्, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावनाका क्षितिजहरू फैलाउँछन् र हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कटै सङ्कट देख्छन्। हो, हामीले यतिखेर सङ्कटको बिचमा पनि सम्भावनाको नयाँ क्षितिज फैलाउनु छ। त्यसकारणले गर्दाखेरि आदरणीय पत्रकार साथीहरू, तपाईँहरू अब सिधै प्रश्न राख्न सक्नुहुन्छ। म उहाँतिर केन्द्रित हुन चाहन्छु। धन्यवाद।
सुरुमा तपाईँको परिचय दिनुहोस् होइन।
हजुर, मेरो नाम कृष्ण प्रसाद पोखरेल हो।
ठुलो सर,
मेरो मतलब स्थायी घर भनौँ न, खास गोर्खा खरीकोट 9 हो, अहिले अजिरकोट गाउँपालिका पर्छ। र त्यसपछि अहिले हालसाल चाहिँ म यो ललितपुर महालक्ष्मी नगरपालिका 9 लुबु डाँडाथोक भन्ने बिचमा छ, म त्यहाँ बस्छु।
मान्छेले क्यान्सर रोग तपाईँले निको पार्छु भन्नुभयो, हेपाटाइटिस बी निको पार्छु भन्नुभयो, तर सजिलैसँग पत्याउन गाह्रो छ यो रोगहरू। धेरै यो रोग लागेका मान्छेहरूको धेरै मृत्यु पनि भइसक्यो। तपाईँले के आधारमा म निको पार्न सक्छु भन्ने आँट छ तपाईँको?
अब सबभन्दा
उदाहरणसहित बताइदिनु होला।
आफू सबैभन्दा जुन कुरो आफूलाई मनबाट इच्छा लाग्छ त्यो इच्छा जागेको चिज चाहिँ सजिलै मतलब त्यसलाई चाहिँ हामीले चाहिँ पाउन सफल हुन्छौँ। जस्तो मैले मतलब यो पढाइको क्षेत्रमा पहिला सामान्य मैले ज्योतिषी घराना हो, म 15औँ पुस्ता भएँ। रामानन्द पोखरेलकोदेखि लिएर मसम्म आउँदा 15 पुस्ता भयो। मैले सामान्य ज्योतिषहरू मैले आफ्नै बुवाबाट चाहिँ सिकेको छु। त्यसपछि पछि म बिरामी भएर मैले यो पेपरमा जुन हजुरहरूलाई जुन यो दिएको छु यसमा स्पष्ट लेखिएको छ। मलाई त एसएलसी पास गरिसकेपछि मलाई त्यसपछि मलाई धेरै रोग लाग्यो। एउटा पेप्टिक अल्सर भयो, एउटा ड्युओडेनल अल्सर दुई ठाउँमा त्यस्तो खालको भयो र बायाँ भागमा लङ्स ट्युबरकुलोसिस भयो र दिशाबाट जुन चाहिँ बोसो जस्तो आइराख्ने, आउँ जस्तो आइराख्ने, त्यसलाई कोलाइटिस भनिन्छ, त्यो कोलाइटिस भइराख्ने र नाकबाट सास फेर्न सक्ने साइनोसाइटिस, यति रोगले ग्रसित भएर म काठमाडौँमा 2030 सालमा 2027 28 सालतिरै म काठमाडौँमा उच्च चिकित्सालय भन्ने थियो, जुन वीर हस्पिटलको नजिक थियो, ट्युबरकुलोसिस त त्यहाँ विषय भयो। अनि पछि चाहिँ मलाई डाक्टर युवा मराको सहायताबाट तपाईँले अरू अन्य एसिडिटी भएको यो अल्सरहरू विषय गर्नको लागि तपाईँ समयको उसमा मतलब तपाईँ भुल्ने काम गर्नु पऱ्यो कि जागिर खानुहोस् कि पढ्नुहोस्। म जागिर खाने अवस्थाको थिएन, म लिन एन्ड थिनमा एकदमै दुब्लो पातलो काम गर्न नसक्ने थिएँ। अनि पुलचोकमा मैले चाहिँ इन्जिनियरिङ इन्स्टिच्युटमा म के अरे जाँच दिएँ, नाम निस्क्यो। एक वर्ष क्वान्टिटी सर्वे पढेँ, 2 वर्ष सिभिल इन्जिनियरिङ सब्जेक्टको पढेँ, गर्दा मैले 3 वर्षको त्यहाँ अध्ययन गरेँ। तत्पश्चात म जागिर खाने सिलसिलामा एनसिसिएनमा 5 वर्ष काम गरेँ। त्यसपछि गभर्मेन्टको उसमा आएँ। आउँदाखेरि स्थानीय विकास निर्माण आयोजनामा आएँ, भन्नाले स्थानीय विकास मन्त्रालय अन्तर्गत। अब मैले पढ्दा कसरी पास हुन्छु, जागिर खाँदा 2-4 पैसा कसरी आउँछ भन्नेलाई गर्दाखेरि त्यसमा चाहिँ पढ्न पास हुने कसरी मात्रै भन्ने ध्येय भयो। अब त्यस पश्चात मलाई खास चाहिँ के थियो मनमा चाहिँ खास के थियो भने म त्यस्तो यङ उमेरमा त्यस्तो रोगी भएर, एउटा रोग होइन 3-4वटा रोग भएर अनि म बस्नु पर्दाखेरि मलाई ज्यादै टेन्सन भएको थियो। त्यो मैले कहिल्यै बिर्सिँदैन थिएँ। जति मैले त्यो इन्जिनियरिङमा पढेँ 3 वर्ष, त्यो भित्रै म पुरै रोगी नै छु। औषधि खाँदै पढ्दै त्यसरी गरेँ, एक किसिमको टाइम पास गरे जस्तै भयो। र पछि मैले एनसिसीमा 5 वर्ष जागिरको पश्चात मैले गभर्मेन्टको उसमा स्थानीय विकास मन्त्रालय अन्तर्गत अनि लोकसेवा आयोगले मागेको बेला मैले त्यहाँ जाँच दिएँ, पास भएँ। त्यसपछि मैले पूर्वमा ताप्लेजुङ गोला चुङगोलादेखि लिएर पश्चिममा डोल्पा काइगाउँसम्म, चौडी फारमसम्म यो बिचका विभिन्न जिल्लाहरूमा पर्वत भयो, कास्की भयो, तनहुँ भयो, यस्ता अरू जिल्ला त्यसै भए। यी हिमाली जिल्लाहरू पनि धेरै ठाउँमा मैले जागिर खाएँ। र मलाई चाहिँ जब आफ्नो ड्युटी आवरमा चाहिँ जति दिउँसो इन्जिनियर काम चाहिँ फिल्डमा जानु, हेर्नु, अफिसमा प्रशासनिक काम गर्नु त्यो आफ्नो ठाउँमा छँदैछ। तर जब 5 बजे 6 बजेपछि जब अफिस टाइम सिद्धिन्छ अथवा मलाई धेरै लोड भएको छैन भने त्यस्ता ठाउँमा जुन चाहिँ हस्पिटल छैन, जस्तै मैले 44 45 सालमा 46 सालमा म चाहिँ ताप्लेजुङ थिएँ, 44-45मा डोल्पा थिएँ। त्यो बेलामा त्यो ठाउँतिर अहिले पो बाटो सबैतिर पुग्यो होला, केही गाह्रो छैन होला, कति हिँडेर जानु पर्थ्यो। अनि त्यसपछि ती शेर्पा जुन ठाउँमा हस्पिटल छैन, आयुर्वेदिक पद्धतिको पनि छैन, एलोप्याथिक पद्धतिको पनि छैन, युनानी पनि छैन, अथवा होमियोप्याथिक कुनै पनि स्वास्थ्य सम्बन्धीको केही पनि छैन। त्यहाँ पनि त रोगी त छन्, मान्छे बिरामी त छन्। अनि बिरामी छन् भनेपछि उनीहरूले कसरी गर्दा रहेछन् त? त्यहाँ पनि त जान्ने मान्छे त छन्। परम्परागत अब कुन ज्वरो मलेरिया जस्तो भयो भने के खुवाउने, ग्यास्ट्रिक धेरै भयो भने के खुवाउने, यस्ता सामान्य कुराहरूदेखि लिएर मतलब अलिकति माथिल्ला क्यान्सर सम्बन्धी कुनै घाउहरूमा विषय नभएपछि त्यो बेलामा क्यान्सरलाई अर्कै नाउँ भन्थ्यो, अहिले क्यान्सर भनिन्छ। र अनि त्यसपछि यिनीहरूको लागि के लगाउँथे, मतलब भित्रको क्यान्सर थाहा नपाए पनि बाहिर शरीरमा पनि हुन्छ, धेरै वर्ष घाउ भएर विषय नभएपछि यस्ता कसरी गर्थे भनेर मैले बेलुकाको त्यो जुन समय हो मैले त्यहाँको जान्ने मान्छेहरूसँग, गाउँमा कुनैलाई झाँक्रीबाट नाम चिन्ने आउँछन्, कुनै जान्ने मान्छेबाट चिन्ने आउँछन्, कुनै के भनेर चिन्ने आउँछन्, तर सबैले जडीबुटी चाहिँ अध्ययन गरेकै हुँदो रहेछन्। अनि उनीहरूसित गएर बेलुका कुरा गऱ्यो, अनि भोलिपल्ट उनीहरूलाई फिल्डमा जाँदाखेरि गयो, यो कुन हो भन्यो, त्यसको फोटो खिच्यो, त्यो जडीबुटीको नाम के हो, त्यहाँको लोकल नाम के हो, अनि त्यो नाम उ गर्यो, अनि यसले चाहिँ कुन रोगलाई काम गर्छ, अनि यसको चाहिँ डोज कति खाने हो, अनि यसरी क्रमागत मैले त्यहाँदेखि डोल्पादेखि मतलब ताप्लेजुङको ओलाङचुङगोलादेखि डोल्पाको चौडी फारमसम्मका बिचमा विभिन्न चेपाङहरूका तराईका जातिका छेत्री बाहुनले कस्तो किसिमबाट गर्छन्, राई लिम्बूले केबाट गर्छन्, शेर्पाहरूले कस्तो, आफ्नो आफ्नै संस्कार आफ्नो आफ्नै जडीबुटीहरू कुनै मिल्छन् कुनै मिल्दैनन्, फरक फरक छन्।
अनि त्यसपछि यो मैले चाहिँ कलेक्सन गर्दै र लास्टमा 2058 57-58 सालमा म दाङमा मेरो चाहिँ दाङ घोराई त्रिभुवन नगरपालिकामा बिपी मार्ग सडक योजना र गोल्टाकुरी सडक योजना भन्ने सानो सानो प्रोजेक्ट थियो। म त्यहाँ प्रोजेक्ट इन्चार्ज बनाएर मलाई पठाएको थियो। अब मैले सिक्न त सिकेँ, त्यहाँ अलिकति कामको चाहिँ त्यति भार लोड बढी नभएकोले मलाई अलिक फुर्सद हुनुभएकोले अनि मैले त्यहाँका लोकल मान्छेहरूसँग जति मैले फोटा खिचेको थियो अथवा नाम लेखेका थिएँ तिनीहरू चाहिँ कोही रोल्पाको अलि माथिल्लो भागतिर लेकतिरका, कोही चाहिँ दाङको तल्लो भागदेखि बेसीदेखि लेकसम्मको दुईवटा दाङ र रोल्पा जोडेर लगभग याचा गुम्बा बाहेक अन्य सबै जडीबुटी अरू जति 75, 73, 74 अरू जिल्लामा जति पाइने हुन् त्यो दुईवटा जिल्लामा नै पाइन्छ। अनि मैले त्यसको चाहिँ त्यो औषधिहरू चाहिँ मैले चाहिँ जम्मा गर्ने काम गरेँ। अनि मैले मिडियाहरूमा विभिन्न उसमा आउने, अब विभिन्न पत्र पत्रिकाहरूमा आउने यी कुराहरू पनि मैले स्टडी गर्थेँ र आयुर्वेदका किताबहरू पनि अध्ययन गर्थेँ। आयुर्वेदका किताबहरू अध्ययन गर्न मलाई गाह्रो किन थिएन भने मैले संस्कृत जान्न थिएँ, बच्चामा मैले ज्योतिष पढेको र जो संस्कृत भाषाको पनि मैले जान्न थिएँ, नेपाली भाषाको यसै जान्ने भएँ, इन्डियनहरूले हिन्दी भाषाको भारतीयहरूले लेखेको यसै जान्ने भएँ र यसलाई कसरी कम्पोजिसन गर्ने त अनि त्यो पनि आयुर्वेदबाट सिकेँ। सुरुमा मैले एचआइभी एड्सको बिरामी धनगढीको, धनगढी भनौँ न कैलाली जिल्ला धनगढीको जुगेडा गाउँको कल्सी देवी भण्डारीको श्रीमान श्रीमतीलाई लागेको अनि मैले सुरुमा त्यो गरेको, किन पहिले गरेको नाउँ
त्यो निको नै भयो तपाईँले सुरु उपचार गरेपछि?
जस ऊ बिरामी थियो, धेरै वर्षको थियो। अनि त्यसपछि ऊ चाहिँ मतलब निको भयो निको भएन भने त्यतिखेर जाँच त्यस्ता किसिमको सबै कुराहरू त्यतिखेर सबै पनि परीक्षण गरेँ, ल्याब टेस्ट थिएन।
जस्तो तपाईँ त्यो कति सालको कुरा हो?
2058 57 58तिरको कुरा हो।
अहिले पनि उहाँसँग तपाईँको सम्पर्क छ या छैन?
अहिले त म धेरै वर्ष भइसक्यो, अब यता आइसकेँ, अब सम्पर्क के हो भने त्यो 2-4 वर्ष सम्पर्क थियो।
जस्तै तपाईँले निको गरेको नगरेको चाहिँ उहाँलाई थाहा हुनसक्छ, अनि ब्लड पनि चेक गर्नुभयो होला उहाँले के छ भने
अनि थाहा हुनसक्छ। मैले धनगढीमा आफै गएँ, त्यहाँ ब्लड ब्याङ्क उसमा गएर रेड क्रसमा गएर चेक गरेँ। उहाँको श्रीमान चाहिँ अलिकति उहाँको ह्याबिट बढी ड्रिङ्क्स गर्ने भएकोले पहिला हिँड्नै नसक्ने त्यस्तो खालको हुनुहुन्थ्यो, राम्रो हुनुभयो। यसको मतलब त्यतिखेर जाँच परीक्षण कति प्रतिशत विषय भयो, कति बाँकी छ भन्ने अहिले जस्तो भाइरल लोड चेक गर्ने मेसिन आइसकेको छ नेपालमा, 2-3 वर्ष त नेपालमा आएको, त्यो बेलामा त केही थिएन। कति प्रतिशत विषय भयो कति प्रतिशत विषय भएन भन्दा उहाँ फिजिकली फिटनेस राम्रो हुनुभयो। मैले पनि त्यो भर्खर अध्ययन सिद्ध्याएर प्र्याक्टिकलमा भर्खरै पहिलोचोटि उहाँसँग गरेँ, पहिलोचोटि।
पहिला
त्यसपछि उहाँ श्रीमान
त्यस विषयमा कुनै पेपरमा पत्रिकामा निस्किया छ?
अब त्यसपछि गएपछि दोस्रो चाहिँ मैले त्यहाँ महेन्द्र हस्पिटल भन्ने पनि छ घोराईमा। अनि त्यतिखेर त्यहाँको चाहिँ ल्याबको मान्छे एकजना डक्टर, ल्याबको टेक्निसियन कि टेक्नोलोजिस्ट उहाँ समथिङ के हुनुहुन्थ्यो, उहाँ चाहिँ समथिङ लम्साल थर गरेको हुन्थ्यो। मेरो अफिसको आडमा उहाँको घर थियो। हेपाटाइटिस बी भाइरस भएको, अब त्यतिखेर बडा डरलाग्दो रूपमा चाहिँ हेपाटाइटिस बीको चाहिँ नेपालमा हल्लाखल्ला थियो। मैले उहाँसँग त्यस्तो छ भनेर कोही मागेँ। अनि उहाँले चाहिँ तत्कालीनको त्रिभुवन नगरपालिका वडा नम्बर 11 का 21 वर्षका कुमार पूर्णिमा भन्ने मान्छे उहाँले चाहिँ म कहाँ ल्याइदिनु भयो। उनी एकदम शिथिल थिए। अनि त्यसपछि त्यति हिँड्न पनि बढी नसक्ला जस्तो त्यस्तो अवस्था पुगेको थियो, यङ 21 वर्षको मान्छे। अनि मैले उहाँलाई चाहिँ मैले जुन प्रविधिबाट जुन कम्पोजिसनबाट औषधि तयार गरेको थिएँ, त्यो औषधि भनेर ठुलो भोल्युममा होइन, एकजना दुईजनालाई पुग्ने जुन कम्पोजिसन अनि गरेर अनि गरेपछि उनीलाई मैले चाहिँ 2 महिना 1.5-2 महिना औषधि खुवाइसकेपछि उनी एकदम बलियो भए, राम्रो भए, उनी भारी बोक्ने काम गर्दो रहेछन्। त्यतिखेर चाहिँ एक एक क्विन्टलका चामल ट्रकमा लोड गर्ने अनलोड गर्ने यस्तो काम गर्न थाले। तत्पश्चात म कहाँ एक दिन चाहिँ कान्तिपुरका कृष्ण घिमिरे भन्ने दाङ लमाई घर हुनुभएको, उहाँ त्यही पत्रिका सम्बन्धीको के भन्छ अब उहाँ पत्रिका सम्बन्धीको समाज सञ्चारदाता अथवा के हुनुहुन्छ, उहाँ मलाई इन्टरभ्यू लिन आउनुभयो मेरो अफिसमा। अनि मैले भने के इन्टरभ्यू भनौँ न भनेर भने, हाम्रो योजनाको बारेमा भन्दा बजेट पनि आएको छैन, काम पनि खासै त्यति भएको छैन, बजेटै छैन भने काम के हो भने भनेर मैले हाँसो गरेँ। उहाँले त्यो होइन, तपाईँको अफिसमा त ठेकेदार आउनुपर्ने, अफिसका माथिका ठुल्ठुला इन्जिनियरहरू आउनुपर्ने, तर तपाईँको त बिरामी आएछ। अनि त्यसपछि मैले भने कति बिरामी आएछन् र भने, हाम्रै गाउँको हामीले सिफारिस गरेको त तपाईँ कहाँ गएर अरूले गरेर देखेर तपाईँ कहाँ गयो, गएपछि त्यो कुमारपुन भन्ने मान्छेको अहिले यस्तो छ, अहिले फेरि क्विन्टल क्विन्टल चामल बोक्छ, अनि त्यो त विषय भयो त। अनि त्यस कारण तपाईँ यसैको इन्टरभ्यू लिन आयो भनेर उहाँले लिनुभयो।
जस्तै तपाईँको क्यान्सरहरू निको पार्ने कुनै प्रमाणहरू छन्?
र त्यसपछि नेपाल पाक्षिक निस्किन्थ्यो, अहिले जुन साप्ताहिक छ। अनि एड्सको औषधि भनेर शीर्षक
यो कान्तिपुर पब्लिकेसनद्वारा प्रकाशित हुने नेपाल पाक्षिक, तत्कालीन पाक्षिक, अहिलेको साप्ताहिकको कुरा गर्दै हुनुहुन्छ।
पाक्षिक, त्यसमा मेरो बारेमा उहाँले लेख्नुभएछ।
कसले लेख्नुभयो त्यो बताइदिनु होला।
अनि त्यो कृष्ण घिमिरेले पठाउनु भएको कान्तिपुर नेपाल पाक्षिकमा यहाँ चाहिँ अब उहाँको संवाददाता यो 2057 58तिर नै
कति सालमा?
तपाईँसँग भएको प्रमाणहरू
हो। अब म हजुरलाई भन्छु, यसपछि मकोमा धेरै बिरामीहरू आउन थाले। त्यसमा विशेष गरेर रोल्पाबाट र झापाबाट मान्छेहरू म दाङमा आउन थाले। अनि मैले क्रमशः गर्दै गएँ। अनि त्यसपछि मैले प्याथोलोजीको बारेमा, ल्याब सम्बन्धीको बारेमा, हेपाटाइटिस बी हुँदा के जाँच्ने हो, हेपाटाइटिस बी सी हुँदा के जाँच्ने, लिभर सिरोसिस हुँदा के जाँच्ने, एचआइभी भएकोलाई के जाँच्ने हो, यसको पनि मैले चाहिँ सो अध्ययन र आफूभन्दा जान्ने मान्छेहरूसँग, तिनीहरू ल्याबको मान्छेहरूसँग मैले बसेर उनीहरूसँग अध्ययन गरेँ, प्राइभेट अध्ययन गरेँ। यसको मतलब फेरि क्याम्पबाट भर्ना भएर होइन। अनि यसरी गर्दै जाँदाखेरि मकोमा बिरामीको बढी चाप बढ्न थालेपछि मैले चाहिँ मेरो त्यता पहिला एनसिसिएन समितिको भयो, पछि यतापट्टि गभर्मेन्ट सरकारीको भयो, यसमा नि 20 वर्ष पुगिसकेको थियो। मैले रिजाइनेसन 58 सालमा, 58 सालको अन्तिमतिर मैले रिजाइनेसन दिएर त्यसपछि काठमाडौँमा आएर नयाँ बानेश्वरमा आएर बसेँ। म आयुर्वेदिक उपचार एवं परामर्श सेवा केन्द्र भनेर 9 वर्ष बसेँ। त्यसमा एकजना आयुर्वेदको 3 वर्ष 3-4 वर्ष बायोलोजी पनि पढ्नुभएको र आयुर्वेदमा 3 वर्ष 4 वर्ष पढ्नुभएको एकजना तिलक चौधरी भन्ने कविराज हुनुहुन्थ्यो। अनि उहाँलाई राखेर अनि मैले चाहिँ एउटा पसल जस्तो खोलेँ। अनि त्यसपछि यो जडीबुटीको बाट पनि असाध्य रोगहरूको उपचार सुरु गर्न लागेँ।
अहिलेसम्म कतिजना बिरामीहरू निको पार्नुभयो?
अब मैले खास गरेर सुरुमा एचआइभीको गरेँ, मान्छे राम्रो भयो, फिजिकली फिटनेस भयो, एउटा कुरो त्यो भयो। दोस्रो पछि कुमारपुन भन्नेलाई चाहिँ फिजिकली फिटनेस भयो, सबै त्यो एलएफटी जाँच्ने, लिभर फङ्सन टेस्ट त्यही जाँच हुन्थ्यो, त्यो राम्रो भयो। अब अरू कुरो त्यतिखेर जाँच्ने कुराहरू त्यहाँ पाइँदैन थियो पनि। त्यसपछि जब यहाँ आएर जब जति औषधि गरेँ, अब ल्याबको कुराहरू धेरै काठमाडौँमा सबै कुराहरू भयो, नयाँ नयाँ आधुनिक मेसिनहरू आए, नयाँ पद्धतिहरू आयो। अब त्यसपछि सुरुमा त डक्टरहरूले सब गएर औषधि गरेर कहीँ नभइसकेपछि अन्तिममा म कहाँ आउँथेँ, सुरुमा त म कहाँ आउँदैन थिएँ। अनि त्यसपछि अनि मैले औषधि गर्थेँ र कति कुराहरू कविराजसँग सल्लाह गर्नुपर्ने, 3 वर्ष पढेका, मतलब बायोलोजी पनि पढेका, यतापट्टि कविराज पनि पढेका उनी सिपालु थिए। अनि उनीसँग पनि केही सल्लाहहरू लिनुपर्ने लिइन्थ्यो र मैले औषधि गर्दै गएँ। अब कति भन्ने कुराहरूमा यसरी धेरै नै गरिसकेपछि, धेरै नै भन्नाले अब लिभर सामान्य बिग्रिएको यस्तो त 30-40 40जना लगभग गरिसकेको थिएँ।
अब कुरा रह्यो जस्तै तपाईँले क्यान्सरको हेपाटाइटिस बीको चाहिँ कति
त्यसपछि हजुर हेपाटाइटिस बीको कमसेकम मैले 20-25 जनाभन्दा बढी, 25-30 जनाभन्दा बढीको गरेँ होला।
एक दुईजनाको तपाईँसँग प्रमाण छ?
मसँग एक दुईजना होइन, मैले जतिको गरेको छु सबैको प्रमाण छ।
यहाँ छ तपाईँसँग?
अहिले मैले यहाँ चाहिँ ल्याएको छैन, यो मसँग भएको यसमा छ, अहिले म हजुरलाई खोलेर देखाउँछु।
कति समयमा चाहिँ तपाईँले उपचार चाहिँ,
र अब यसको
उपचार पद्धतिको विषयमा बताइदिनुहोस्।
उपचारको सब उसमा कस्तो हुन्छ भने, जस्तो हेपाटाइटिस बी, हेपाटाइटिस सी, यिनीहरू यो चाहिँ अलिक कडा मानिन्छ हेपाटाइटिस भाइरसमा। हेपाटाइटिस त ABCDEFGसम्म भाइरसको नामाकरण गरिएको छ। त्यसको प्रकृति गुणको आधारमा त्यो नामाकरण साइन्टिस्टहरूले गरिसकिएको हो। नेपाल र भारतमा एफ र जी छैन, एबिसी र ई भन्ने जुन खानेपानीबाट बढी झट्टै आउने पहेँलो, त्यसलाई त्यो चाहिँ भाइरसको नाम हेपाटाइटिस ई हो भने वातावरण, सावर, खानापानी, फोहोर यिनीहरूबाट हेपाटाइटिस ए आउँछ। बी र सीबाट चाहिँ शरीरमा त्यत्तिकै कहिले पनि आउँदैन, अरूबाट सरेर मात्रै आउँछ।
जस्तै तपाईँको उपचार पद्धति के हो, उपचार कसरी गर्नुहुन्छ, अब त्यो मेन मेन कुराहरूमा जाउँ है होला।
अब यो चाहिँ के हो भने मैले चाहिँ आफ्नो बाबुबाजे पालादेखि जुन गर्दै आएकोलाई त्यसलाई बढी गराउनको लागि मैले अन्य अरूका बाबुबाजेहरू विभिन्न जाति, अहिले मैले भने गुरुङ, चेपाङ, के अरे राई, लिम्बू सबै जातिहरू सब उनीहरूको ट्रेडिसनल्ली मैले उनीहरूबाट सिकेँ। अब मेरो चाहिँ स्वयं बाबुबाजे ज्योतिषी भएकाले ज्योतिषी कहाँ लाइ लगाउनु हो कि औषधि खानुपर्ने हो कि केबाट हो कि भन्ने भएपछि सामान्य जान्ने भए उहाँहरूबाट सिकेँ।
जस्ट अब अलिकति सर्टकटमा कुराकानी गरौँ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। क्यान्सर रोग पीडितको कतिजनाको उपचार गर्नुभयो तपाईँले?
क्यान्सर पीडितको मैले त्यति धेरै होइन, क्यान्सर पीडित भन्नाले जस्तो चाहिँ मैले क्यान्सर पीडित गर्नाले मैले जस्तै अब तपाईँलाई नाउँ नै एउटा स्याम्पलको रूपमा बताइदिन्छु। आजभन्दा लगभग 10-12 वर्ष अगाडि, ठ्याक्कै डेट चाहिँ मैले अहिले भुलेँ, उहाँ कलङ्कीको नापी अधिकृत हुनुहुन्थ्यो। उहाँको नाम सुधीर गुप्ता हो। उहाँले टाटा मेमोरियल बम्बईमा छ, टाटा मेमोरियल क्यान्सरको हस्पिटल, जस्तै दिल्लीमा राजीव गान्धी यिनीहरू गङ्गाराम भने जस्तै त्योभन्दा धेरै स्ट्यान्डर्डको। अहिले त्यहाँ नाम लेखाउनको लागि 6 महिना अगाडि नाम लेखाउनुपर्छ।
ओके, ठिक छ, उहाँको परिचय मात्र दिनुहोस् न, कसलाई ठिक पार्नुभयो
म त्यही भन्दैछु। अनि उहाँ चाहिँ शाखा अधिकृत सरहको हुनुहुन्थ्यो त्यहाँ नापी विभागमा। अनि उहाँको टाटा मेमोरियलमा गएर युरिनरी ब्लाडरभित्र क्यान्सर रहेछ, त्यो अब त्यहाँ अपरेसन गर्ने, केमो लगाउने, के के गरेर आउनुभयो उहाँले आफूले सबै गरेर आउनुभयो। उहाँलाई फलोअपमा 7 हप्तापछि बोलाइएको रहेछ। उहाँ 7 हप्तापछि जाँदा उहाँको चाहिँ पिसाब थैलीमा पुरै ट्युमरै ट्युमरले भरिएछ। अनि त्यसपछि अब त्यहाँको हिसाबबाट लगभग नेपाली रुपियाँ 5 लाख रुपियाँ लिएर जानुपर्ने भयो भएको रहेछ उहाँलाई। डक्टरको सल्लाह गरेर छ भने त्यो ट्युमर पिसाब युरिन ब्लाडरको थैली नै काटेर फालिदिने र पिसाब आएको लाइनबाट बाहिर चाहिँ अरू पाइप जोडेर अनि त्यसपछि कम्मरमा फनक्क बेरेर तपाईँले झोली झुन्डाइने, त्यसको आयु 5 वर्ष तपाईँ बाँच्न सक्नुहुन्छ भनेको रहेछ। अनि त्यही समयमा मलाई सर्लाहीमा अर्को एउटा यो आयुर्वेदिकको झोलामा राखेर औषधि बेच्दै हिँड्ने एकजना भाइ थियो, यो नोनीहरू भिटामिन बेचेर हिँड्थ्यो, उसले मलाई चिनेको थियो। अनि उनीहरू दुइटै सर्लाहीको भएको कारणले उनीहरू दुईजनाको भेट भएछ। अनि उनीसँग उहाँ म कहाँ आउनुभयो। अनि मैले गर्न त गाह्रो माने सुरुमा, किनभने टाटा मेमोरियल भनेको एसियाकै सबैभन्दा ठुलो हस्पिटल भन्न सकिन्छ। अहिले पनि त्यहाँ नाम लेखाउनलाई 7 महिना लाग्छ। र त्यसपछि म यस्तो गर्दिनँ सक्दिनँ सबै कुरा बताउँदा पनि उहाँले मान्नु भएन। उसो भए यो खासै विषादी केही नै छैन, तपाईँलाई म 15 दिनको मात्रा दिन सक्छु, थोरै कम भयो अथवा 1% कम भयो भनेर तपाईँ जाँचेर आउनुभयो भने मात्रै म गर्न सक्छु, अहिले चाहिँ दिन्छु। तपाईँ धेरै उहाँ रुनै लाग्नु भएको थियो, अनि दिएँ। त्यसपछि मैले उहाँलाई के भनेको थिएँ भने म कहाँ आउनुभन्दा पहिला तपाईँ जाँचेर आउनुहोस्, राम्रो ल्याब कुन हो भन्दाखेरि मैले त्यतिखेर चाहिँ एनआरएललाई राम्रो माने। अहिले पनि एनआरएल भनेको नेसनल रेफरेन्स ल्याबोरेटरी जुन नयाँ बानेश्वरको माथि छ। अनि उहाँले चाहिँ त्यो पिसाबको थैलीबाट क्यान्सर भएको त पिसाबको सेलमा त मेलिजेन्सी सेल बग्छ, अनि तिनीहरू सबै नदेखेपछि अनि नेगेटिभ भनेर लिएर आउनुभयो। अनि मैले उहाँलाई फेरि भने म जादुगर होइन, 15 दिनमा क्यान्सर कसरी विषय हुन्छ। अनि फेरि मैले औषधि अर्कोचोटि सजिलै दिएँ। अनि त्यसपछि उहाँको फेरि अर्को 17-18 दिनपछि फेरि नर्मल भनेर ल्याउनु भयो। अहिले उहाँ उपसचिवभन्दा माथिल्लो लेभलमा हुनुहोला। उहाँको त्यो बेलाको पोजिटिभ छ, मतलब पछि गएर उहाँले चाहिँ जुन 7 हप्तापछि गएर जाँदा नि पोजिटिभ भएको र नेगेटिभ भएको एनआरले दुईचोटि प्रुफ गरेको, एउटा 15 दिनमा अर्को 32 दिनमा।
भनेपछि अहिले जीवितै हुनुहुन्छ उहाँ?
अहिले जीवित हुनुहुन्छ।
जो
उहाँ एउटा उदाहरण हुनुभयो, अरू त्यस्तैको हुनुहुन्छ, नाम भन्नुहोस् न क्रमशः।
हजुर, अर्को भन्छु। अब अर्को एउटा लक्ष्मी छन्त्याल भन्ने आजभन्दा 5 या 6 वर्ष अगाडि उहाँको घर बुटोलको पारिपट्टि थाई घर, अहिले उहाँ काठमाडौँमा बस्नुहुन्छ। उहाँको छोरीको नाम मन्जु हो। अनि मन्जुले उहाँको आमालाई लिएर आउनुभयो। कस्तो अवस्थामा ल्याउनु भयो भने उहाँको चाहिँ यो युटेरस पार्टमा अथवा ओभरीको पार्टमा पाठेघर भनौँ, त्यसमा चाहिँ भक्तपुरमा क्यान्सर भएर भक्तपुरमा उहाँले चाहिँ 25 पटक चाहिँ रेडियोथेरापी रेडिएसन गरेर चाहिँ सेकाउने काम रेडिएसन भनेको त्यो लगभग 25 पटकै गरिन्छ। मैले धेरै मान्छेहरूको 25 पटक मात्रै गरेको देख्छु। अनि त्यसपछि त्यसले आराम नभएपछि उहाँलाई केमो लाउन सुरु गर्यो। केमो लाउँदा पहिलो लाउँदा पनि काम गरेन, दोस्रो लाउँदा पनि काम गरेन, तेस्रो लाउँदा काम गरेन। काम गर्नुको सट्टा उल्टो त्यो बढेर गयो। बढेर गएपछि उहाँलाई चाहिँ अनि त्यहाँबाट डिस्चार्ज गरिदियो। डिस्चार्ज गरेपछि उहाँको छोरी, अहिले मैले भने यहाँलाई मन्जु भन्ने छोरीले आएर आमालाई लिएर मगाइन्। मैले 4 महिना मसँग औषधि गर्नुभयो। अनि त्यसपछि उहाँको फिजिकल फिटनेस दिएपछि तपाईँ जानुहोस्, कुनै राम्रो हस्पिटलमा जानुहोस्, म रोग सायद छैन होला भनेर भने। अब मैले त्यत्तिकै छैन भन्न त मिलेन, मैले त्यसरी बाहिर देख्दा जान्ने कुरो पनि हुँदैन। अनि ओम हस्पिटलमा उहाँ गएर जाँचेर सबै कुरो गरिसकेपछि नेगेटिभ भनेर उहाँको त्यो नेगेटिभ कसैले नर्मल भनेर लेख्छन्, कसैले नेगेटिभ भनेर लेख्छन्, अनि उहाँलाई चाहिँ नेगेटिभ भनेर लेखिएको छ।
अब मैले एउटा
होइन,
अब
जिज्ञासा राखेँ,
यता सुन्नुहोस् न, उहाँहरूसँग जो तपाईँले निको गरेका मान्छेसँग तपाईँको कन्ट्याक्ट नम्बर छ, अहिले पनि कन्ट्याक्ट हुन्छ कि हुँदैन? तपाईँले त उहाँलाई एउटा जीवनदान दिए जस्तो कुरा पनि आयो यहाँ होइन, जुन एउटा मृत्युको मुखमा पुगेको मान्छे अहिले निको हुनुभयो, तपाईँसँग उहाँको कन्ट्याक्ट छ कि छैन?
हजुर
कतिको कुराहरू गर्न सक्नुहुन्छ?
मेरो कन्ट्याक्ट छ। उहाँको छोरीको नाम मन्जु हो, अनि उहाँ अहिले आमासँग हुनुहुन्छ। त्यो विषयवासी उहाँको एउटा छोरा अमेरिका रहेछ, एक वर्ष अमेरिका जानुभयो।
जस्तै हामीले कुनै दिन तपाईँको बारेमा तपाईँले जस्तै धेरै दर्शकहरूले हो कि होइन पत्याउन सक्नु भएन भने हामी सँगै राखेर कुराकानी गर्न सक्छौँ।
एकदम तपाईँ जतिखेर भन्नुहुन्छ
हो, मैले भन्न खोजेको, एकछिन, मैले भन्न खोजेको तपाईँले गरिरहेको यो कुराहरू काल्पनिक वा झुटो होइनन् भनेर तपाईँले प्रमाणित गर्नुपर्छ या त्यसको आधार दिनुहोला, किनभने यो काल्पनिक हो कि अथवा अफवाह हो कि भनेर
ठिक छ, हामीले
अब
यदि शङ्का गर्नेलाई तपाईँ दरो जवाफ के दिनुहुन्छ?
र र
होइन मान्छेले पत्याउन नसक्ने कुरा हुन् यिनी भनेको। तपाईँले अहिले जुन उपचार गर्नुभयो जो कोहीले पनि पत्याउन सक्दैनन्, किनकि नेपालमा धेरै पीडित भएर ज्यान गुमाइसक्नु भएको छ।
हजुर हजुर हजुर
एकजना उपसचिवभन्दा माथि हुनुहुन्छ भन्नुभयो तपाईँले, एकजना चाहिँ मन्जुकी आमा के छन्त्याल भन्नुभयो, लक्ष्मी छन्त्यालजी, उहाँहरूसँग कुनैसँग भेट गराएर हामी कुराकानी गर्न सक्छौँ।
लक्ष्मी छन्त्याल, तपाईँ उहाँ गङ्गापुरमा हुनुहुन्छ, छोरीले पार्लर गर्छन्, एउटा उहाँको छोरो त्यहीँ बस्नुहुँदो रहेछ, एउटा अमेरिका रहेछ। मैले औषधि गरिसकेपछि उहाँ एक वर्ष अमेरिका गएर आउनुभयो। त्यसपछि अहिले चाहिँ छोरी र अथवा छोरा दुइटैसँग सँगै बस्नुहुन्छ। तपाईँ जुन समय अब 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 अर्को कुरा जस्तो
ल ठिक छ, त्यसो भए अब तपाईँसँग कस्ता खालका बिरामीहरूले सम्पर्क गर्ने?
तपाईँलाई कहाँ सम्पर्क गर्ने, कहिले सम्पर्क गर्ने, तपाईँको नम्बर के हो, कसरी उपचार गर्नुहुन्छ,
कसरी गर्ने, कसरी हुन्छ,
अब
होइन, हामीले भन्न
तपाईँको औषधि के छ, क्लिनिक छ कि छैन?
यहाँलाई भन्छु
खोजेको तपाईँलाई के भन्दा कस्तो कस्तो बिरामीहरूले तपाईँलाई सम्पर्क गर्ने, जस्तै तपाईँले क्यान्सर निको पार्नुभयो, हेपाटाइटिस पार्नुभयो, अरू पनि कतै त्यस्तो
एचआइभी भन्नुभएको छ।
होइन, अब यहाँलाई म अब एक दुईवटा नाम एउटा अर्को नाम दिन्छु।
एचआइभी एड्सको कुरा गर्नु,
अनि एचआइभी एड्सको कुरा त आएकै छैन यहाँ त।
अनि अब त्यसपछि मैले मसँग चाहिँ नागाल्यान्डबाट हेमा गुरुङ भन्ने उनको बिनाजु चाहिँ भक्तपुरमा रहेछन्, उनको प्रोस्टेट थियो, उनको मैले औषधि गरिदिएको थिएँ।
आइसक्यो
प्रोस्टेट क्यान्सर
अनि त्यसपछि उहाँले तपाईँ कहाँ के के औषधि हुन्छ, सामान्य क्यान्सरहरू पनि हुन्छ भने, अनि उहाँको क्यान्सरको नाम मुखमा थियो, उहाँको क्यान्सरको विभिन्न नामको ग्रुपहरू बिचको आधारमा हुन्छ, स्क्वायर माउस क्यान्सर हो, उहाँको रिपोर्ट मसँग छ। अब उहाँ नागाल्यान्डमा हुन्छ, नागाल्यान्डमा फोन नम्बर मागिदियो भने म मागिदिन्छु, यहाँहरूले गर्न सक्नुहुन्छ, दिदी भिनाजुको भने म यहाँहरूलाई म भेट गराइदिन सक्छु। अब यसरी भनौँ, मैले धेरै जस्तो मेलिजेन्ट क्यान्सर जुन चाहिँ दिनमा 2 गुणा रातमा 4 गुणा बढ्छ भनिन्छ, मैले सबभन्दा धेरै अथवा मेरो मेडिसिनले त्यो औषधि र रोग मिल्न गयो होला, त्यसले गर्दा धेरै चाहिँ मैले यस्तो क्यान्सरहरू गरेको छु। र हेपाटाइटिस बी, हेपाटाइटिस सी र लिभर सिरोसिस मैले क्यान्सर त वास्तवमा के अरे एउटा चाहिँ मेलिजेन्ट एउटा नन मेलिजेन्ट भयो, त्यसका विभाजन गर्दा त 80, 50, 60वटा भन्दा बढी होला।
कति प्रकारको क्यान्सर हुँदो रहेछ?
त्यो विभिन्न के अब बाहिर छालामा हुने सोराइसिस क्यान्सर, अब मुसा बिग्रिने क्यान्सर, तपाईँ कोठी बिग्रिने क्यान्सर, क्यान्सरका ग्रुपहरू भनेर साध्य हुँदैन, धेरै हुन्छन्। अब त्यसपछि यहाँलाई विश्वास दिलाउने कुरा, र मैले प्रोस्टेट मेगाली गर्छु।
निको नहुने चाहिँ कुन कुन हो?
प्रोस्टेटको जुन लोग्ने मान्छेलाई प्रोस्टेटको ग्रन्थि हुन्छ पिसाबथलीमा, बडीमा 20 ग्रामसम्मकोलाई नर्मल मानिन्छ। जब त्यो 30, 35, 40, 50, 60 हुँदै जान्छ, त्यसले चाहिँ त्यो पिसाबको उसलाई थिचिदिन्छ र पिसाबको धारो सानो आउँछ, मतलब 5-5 मिनटमा 10-10 मिनटमा पिसाब गरेर जानुपर्छ। अनि त्यसको पनि मैले अभ्यास गरेको, सुरुमा मैले गरेको कृष्ण प्रसाद श्रेष्ठ, त्यो तत्काल उहाँको उमेर 80, रामेछाप मन्थली, उहाँको चाहिँ पहिला त्यो घरमा होटल रहेछ, न्यू होटल भन्ने रहेछ। अनि उहाँलाई चाहिँ रामेछापबाट काठमाडौँ मोडल हस्पिटलमा ल्याएर चाहिँ, मोडल हस्पिटलमा ल्याएर भर्ना गरेर जाँचिसकेपछि उहाँको किडनी पनि सामान्य फेल, प्रोस्टेट त 54-56 यस्तो ग्रामको, पिसाब नहुने, त्यस्तो भएपछि उहाँलाई चाहिँ केही दिन राखेर पाइप लगाएर चाहिँ 3 महिनापछि बाँच्नुभयो भने फेरि ल्याउनु, रहनु भएन भने सकिहाल्यो भनेर हस्पिटलले पठाएको रहेछ। अनि कता कता थाहा पाएर अनि उहाँको छोरी ज्वाइँ म कहाँ आए, उहाँको छोरा अहिले पनि विशाल बजारमा माथिल्लो तलामा पसल गर्नुहुन्छ। अनि मैले बिरामीलाई देखेको होइन, मैले गर्न गाह्रो माने, बिरामीले नदेखे कसरी गर्ने भनेर 3 महिना डाक्टरले आइदिएको छ, मैले भोलि मर्नुभयो भने कुनै हर्ट अट्याक आयो भने को जिम्मेवारी हुन्छ त भन्दाखेरि त्यो भए पनि हामी मान्छौँ भनेपछि मैले दिएँ। 15 दिनको दिएँ, 15 दिनको दिएपछि राम्रो भयो भन्नुभयो। अरू त्यसपछि 1 महिना एक मैले औषधि मैले जुन उत्पादन मैले जुन चाहिँ मतलब गरेको औषधि हो, त्यही जडीबुटीको औषधि, जडीबुटीको कान्तिपुर जडीबुटी प्रशोधन उद्योग छ, भण्डारै छ।
के दिनुभयो तपाईँले? अनि तपाईँसँग जडीबुटीको भण्डार छ?
अनि त्यसपछि अनि मैले चाहिँ त्यो
कति वर्षदेखि अनुसन्धानमा हुनुहुन्छ तपाईँ यसको?
म 2000 पहिला जडीबुटीको खोजमेल त 2056
यो यो उहाँले
यो प्रमाणहरू
56
यो यो चाहिँ उहाँले चाहिँ
तपाईँ देखाउन सक्नुहुन्छ?
एकछिन
यो जुन छ नि उहाँले पहिला दर्ता गरेर यो गरेको रहेछ।
अब 2000 यो प्रोस्टेटको सिद्ध्याइहालौँ 2000।
यसको बारेमा भनिदिनु।
अनि त्यसपछि अनि एक महिनाको देर पछि उहाँले चाहिँ फेरि एक महिनापछि अनि 45 दिनमा आउनुभयो म कहाँ।
जस्तै अब हामी अन्त्य अन्त्यमा छौँ होइन, प्रमाण हेरौँ मेन।
अनि मैले मोडल हस्पिटलमै पठाइदिएँ। अनि उहाँको किडनी पनि जाँचियो, किडनी ठिक भयो, प्रोस्टेट पनि ठिक भयो।
ठिक भयो कि?
त्यो मोडेल हस्पिटलले नसकेर पठाएको, मोडेल हस्पिटलमै गरेको।
प्रोस्टेट क्यान्सर।
ठिक छ, तपाईँको उधार
तपाईँको कागजपत्र, तपाईँको प्रमाण।
एक मिनटमा प्रस्तुत गर्नुहोस्।
अब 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 यहाँहरूलाई भन्छु, अब मैले गरेका रोगहरूमा अब जस्तै अब यहाँले अब ठुलो मान्छे भएपछि मतलब ठुलो मान्छेको नामले सबैले चिन्ने, नेपाल सानो कताको कान गाउँको कुनभन्दा गाह्रो हुने। मैले नेपाल महालेखा विभागको महालेखाको तत्कालीन फर्स्ट क्लास अफिसर हुन्थ्यो, अहिले विशिष्ट हुनुभयो कि पेन्सन निस्किनुभयो त्यो मलाई याद छैन। विश्वनाथ रेग्मीको पर्सिपल्ट अपरेसन गर्नुपर्नेको मैले गरेको, उहाँलाई नै सोध्नु होला। र त्यसपछि अहिले विश्वनाथ रेग्मी महालेखाको फर्स्ट क्लास अफिसर हुनुहुन्थ्यो, उहाँको प्रोस्टेटको अपरेसन गर्नुपर्ने त्यो 2 दिन डेट तोकिसकेको थियो।
कसको एकचोटि नाम दोहोऱ्याइदिनु होला। उहाँ के हुनुहुन्थ्यो, उहाँको के गर्नुभयो तपाईँले?
अनि मसँग भेट भएपछि त्यसपछि मैले अहिले
अरू सबै कर्मचारी नाम भनिदिनुहोस्।
औषधि निको भयो।
त्यतिखेर सहसचिव हुनुहुन्थ्यो होला, अहिले सचिव भनेर सुन्छु, मैले रेशमीराज पाण्डेजीको पनि गरेँ हो। यस्तो प्रोस्टेटको कति गरेँ यो मैले गरेर सक्दिनँ, जस 50 जनाभन्दा बढी गरेँ।
अब नामहरू
अब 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 यहाँहरूलाई भन्छु, मैले धेरै कुरा गरिसकेँ।
अनि यो कागजको विषयमा भनिदिनुहोस्।
गर्दाखेरि मैले सुरुमा एकजना चाहिँ डाक्टर जीवन बहादुर शेरचन भन्नेलाई चिनेको थिएँ।
डाक्टर के गर्नुभयो?
होइन, डक्टरको पनि गरेको छु, प्रोस्टाइटिस गरेको छु, मलाई अगाडिको नाम आएन, म बयोधा हस्पिटलको डक्टरको प्रोस्टाइटिस भएर मै कहाँ आएर मैसँग औषधि गरेर जानुभयो।
दर्शकहरूले के चाहनुहुन्छ भन्दा तपाईँ कहाँ आएपछि जस्तो सुकै रोग पनि निको हुन्छ भन्ने कुरामा विश्वस्त रहेको हुन्छ, छोटोमा भनिदिनु।
एउटा छाप चाहिँ उनीहरूलाई त्यो हुन्छ, जस्तो सुकै भनेर क्यान्सरको मैले गर्छु भनेर जस्तो कलेजो पुरै खाइसक्नु लागेको छ, टाउकोमा ब्रेनमा गइसकेको छ भने मैले छुँदा छुँदैन, हेर्दा नि हेर्दैन, यसलाई रेस्ट गरेर नदुख्ने औषधि डक्टर कहाँ जानुहोस्, अनि त्यहाँ नदुख्ने औषधि पेन किलरहरू थुप्रो पाइन्छ, मर्फिनसम्म पाइन्छ, तपाईँ त्यहाँ जानुहोस् भन्छु। जुन मैले सक्छु त्यो गर्छु। कति मान्छे सबै ठाउँ पुगेर आत्तिएर अन्तिममा आइसकेपछि तपाईँको विश्वासमा हामी आयौँ, विशेष भयो नि होला, नभए नहोला, के आराम भयो भने ठिक आउँछ, नभए नदिनुहोस्।
त्यो त सबैले गर्ने त्यही हो नि, सकेसम्म गर्ने त हो नि, मर्नै लागेलाई बचाउने त।
तपाईँ यो होइन, मैले के होइन, मैले भन्न खोजेको मैले सक्दिनँ भनिसकेपछि त्यो त हुँदैन। मेरो।
सम्पूर्ण भगवान रूपी दर्शकवृन्द नमस्कार, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। यो ब्लू स्काई नेपाल च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूको आफ्नै च्यानल ब्लू स्काई नेपाल। धन्यवाद।